मेरो बेस्ट फ्रेन्ड पनि हो। मैले लाइक धेरै सङ्गतहरू, साथीहरू धेरै सङ्गत गरेको छु। लाइक उसले चाहिँ मलाई एकदमै आफ्नो मम्मी बाबाले गाइड गरे जस्तो गर्छ कि। त्यो पनि म एकदम इमोसनल छु, मलाई भित्र छ चिजहरू धेरै होइन, जो बाहिर बोल्न मिल्दैन, तर एक्लै चाहिँ हो भने म दिन सक्छु। नेकेड भन्नाले फेरि म फुल बडी सो गर्छु चाहिँ म भन्न सक्दिनँ, तर स्ट्यान्डर्ड पाराको दिन चाहिँ कलात्मक पाराले चाहिँ म ग्ल्यामर चाहिँ म दिन जति पनि सक्छु।
कलात्मक पाराले।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। लामो समयपछि अन्तर्वार्ता लिएर आइपुगेको छु। यति बेला फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। उहाँको बारेमा धेरै फुर्काहरू जोड्न आवश्यक छैन जस्तो लाग्छ मलाई। एकदमै पावरफुल रेस्लर, जति राम्रै हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी, उत्तिकै राम्रो गाउन सक्ने, उत्तिकै राम्रो नाच्न सक्ने, अनि जब रिङभित्र छिर्नुहुन्छ त्यत्तिकै पावरको साथमा एकदमै आफ्नो के भन्छ प्रतिद्वन्द्वीलाई हान्न सक्ने। उहाँको आज जन्मदिन पनि परेको छ। हामी जन्मदिनको विस गर्दै उहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्छौँ। धेरै धेरै जन्मदिनको शुभकामना अनि स्वागत छ।
नमस्ते, thank you so much Nepal चौतारीलाई। अनि ब्युटिफुल लेडी दिपज्योति, नाम पनि उति नै राम्रो, मान्छे पनि उति नै राम्रो, होस्ट पनि उति नै राम्रो, फ्यान भइसक्यो।
Thank you. अनि आज जन्मदिन होइन, हरेक जन्मदिन एउटा मान्छेको लागि विशेष हुन्छ।
हजुर,
मैले यो जन्मदिनमा चाहिँ के गरेको थिएँ भनेर एनालाइसिस हुन्छ। आज झन् एकदमै राम्रो रह्यो होइन, भिडन्त त्यो माथि गेम खेल्नु पर्यो। कस्तो रह्यो तपाईँको समग्रमा बिहानदेखिको त्यो गतिविधि?
मेरो लाइफको फर्स्ट टाइम होला यो मेरो बर्थडे, जुन मलाई एकदम इमोसनल पनि बनाउँछ होइन। मलाई एकदम म मिस पनि गर्न चाहदिनँ कि लाइक मलाई मेरो बर्थडे भयो होइन, मलाई एकदम हर्ट हुन्छ कि, तर मेरो बाबा मम्मी मसँग हुनुहुन्छ, तर मलाई एकचोटि पनि विस गर्नु भएको छैन कि। मैले बिहानदेखि हिजोदेखि मैले मेरो बाबाको कल कुरेछु, मम्मीको कल कुरेछु, तर मलाई लाइक विस गर्नु भएको छैन। मेबी सरप्राइज, अहिलेसम्म पनि म सरप्राइजमै छु। मलाई कतिखेर फोन गर्नुहुन्छ भनेर, गर्नु त मलाई एकदम गर्नुहुन्छ, म त्यो कुरा छु, तर I can't wait के, मलाई त्यो चिजले एकदम इमोसनल बनाइरहेको छ। अनि मेरो हिजो सुटिङ थियो, म घर आएको थिएँ, अलि लेट भएको थियो, गेम थियो, अनि लाइक मलाई एकदम स्किन एलर्जी थियो, म वासरुम गएँ, नुहाएँ, मलाई अनि मलाई मेरो पाउडर चाहिँ अर्को रुममा थियो, म जाँदाखेरि त्यहाँ केक थियो कि, म एकदम सरप्राइज भएँ कि लाइक केक कसरी केक कहाँबाट आयो केक भयो कि। अब मेरो दादा पनि स्पोर्ट्स प्लेयर हो, लाइक यस्तो चाडबाड बर्थडे हाम्रो फ्यामिलीमा चाहिँ त्यति धेरै त्यो चिजलाई फोकस गरिँदैन कि। अनि मलाई चाहिँ पहिला चाहिँ एकदम इन्टरटेनमेन्ट एकदम मन पर्थ्यो, अनि बिस्तारै बिस्तारै म पनि त्यो चिजमा घुलमिल भएर होला सायद मलाई पनि त्यो चिज खासै मन पर्दैन थिएन कि, किनकि मेरो मम्मी मेरो साथमा बस्नुहुन्न, अनि त्यो चिजहरूमा म त्यति धेरै ऊ छैन कि, म अट्याच छैन भनौँ न। अनि मलाई फर्स्ट टाइम चाहिँ मैले मेरो फ्यामिलीबाट सरप्राइज पाएँ कि हिजो, लाइक राति बर्थडे विस केक, अनि मेरो लागि एकदमै special first time. And then आज लाइक जुन बेला गेम अनि यत्रो हजुरहरू अनि मिडिया अनि सबैको अगाडि चाहिँ मैले केक काट्न पाएँ होइन। म जन्मिँदा म मेरो फ्यामिली मेरो मम्मी बाबा कति खुसी हुनुभएको थियो त्यो कुरा मलाई थाहा छैन, तर मैले मेरो बर्थडे मनाएकोमा आज म एकदमै ह्याप्पी छु। पीडा मनमा दुःख भन्ने चिज चाहिँ मलाई थाहा छ होइन, म अहिले कुन सिचुएसनमा छु भन्ने कुरा, तर बाहिर म एकदम इमोसनल भइरहेको छु, आँसु झरी पनि रहेको छैन होइन, आँखाभित्रै मैले मिलाउनु खोजेँ, किनकि म एकदम आफूले आफूलाई स्ट्रङ बनाउन चाहन्छु कि, म आँसु बगाएर आफूले आफूलाई लुजर कहिले बनाउन चाहँदिनँ। त्यो पनि म एकदम इमोसनल छु, मलाई भित्र छ चिजहरू धेरै होइन, जो बाहिर बोल्न मिल्दैन, तर मेरो यो फर्स्ट टाइम हो जुन बेला मैले भने नि म जन्मिँदा मेरो फ्यामिली जति खुसी हुनुहुन्न थियो होला, तर आजको बर्थडेले मलाई त्यति इमोसनल बनाएको छ। बर्थडे भनेको के हो भन्ने चिज चाहिँ मैले आज रियलाइज गरेको छु। केक धेरै काटेँ पनि।
सबभन्दा पहिला कसले विस गर्यो?
सबभन्दा पहिला मलाई कसले विस गरेको थियो, मेरो साथी, कलेजको साथी पुनम अधिकारी, मेरो बेस्ट फ्रेन्ड पनि हो। मैले लाइक धेरै सङ्गतहरू, साथीहरू धेरै सङ्गत गरेको छु। लाइक उसले चाहिँ मलाई एकदमै आफ्नो मम्मी बाबाले गाइड गरे जस्तो गर्छ कि यो नगर त्यो नगर भनेर। अनि उसले मलाई हिजो फर्स्ट टाइम कल गर्यो। मैले केक अलरेडी घरमा अगाडि देखिरहेको थिएँ, तर उसले मलाई ह्याप्पी बर्थडे भनेर फर्स्ट कल गर्यो उसले। अनि मलाई त्यो चिजले एकदम इमोसनल बनाएको थियो। अनि then after दादाले मेरो लागि केक लिनु भएको थियो सरप्राइज, अनि मैले त्यो केक काटेँ। अनि त्यस पछाडि जुन मैले सरप्राइज दादाको स्ट्याटस राखिसकेपछि सबैजनाले मलाई फेसबुकमा विस गर्नुभएको थियो। जति पनि फेसबुक मार्फत मलाई विस गर्नुहुने, मलाई भेटेर विस गर्नुहुने सम्पूर्णलाई एकदमै thank you so much मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। जति जन्मदिन मेरो स्पेसल मलाई लाग्दैन, तर तपाईँहरूले मलाई एउटा नाम लिएर मेरो लागि बर्थडे भनिदिनु भएको चिजले चाहिँ मलाई एकदम स्पेसल बनायो कि। त्यसो
फ्यान फलोवर पनि राम्रै छ तपाईँको फेसबुकमा त अब अहिले मेसेज हेरे साध्यै छैन होला,
खोइ मैले फोन कहाँ छ पनि थाहा छैन मलाई।
गेमले आजको दिनभरि नै बित्यो होइन। हरेक जन्मदिनमा चाहिँ मान्छेले एउटा प्रण गर्छ अरे होइन। हुन त अब तपाईँको रेस्लिङ नै तपाईँको जीवन हो अहिलेको लागि, के सोच्नु भएको छ यो पटक चाहिँ
लाइक अहिले कि अहिलेको गेम, अहिलेको जन्मदिनमा मैले जति पनि आजभन्दा अगाडि गरेको कामहरू भयो, मेरो पेसा भयो, मैले जति पनि मान्छेहरूसँग सम्बन्ध राखेँ, जति पनि मान्छेलाई बिलिभ गरेँ, जति पनि मैले चाहिँ त्यो चिजहरू भनेको एकदम वेस्टेड जस्तो फिल भयो कि मलाई।
अहिलेको जन्मदिनमा?
म जे गरिरहेको छु मेरो फिल्डमा मैले 100% दिनुपर्छ, मेरो लाइफमा म अगाडि बढ्नुपर्छ। मैले जे काम गरिरहेको छु त्यो चिजलाई चाहिँ मैले एकदम निरन्तरता दिनुपर्छ। तर जति पनि अब मान्छेहरू हुन्छ, मान्छेको सङ्गत, मान्छेले चाहिँ इमोसनल ब्ल्याकमेल, यो चिजहरूले गर्दा मान्छेलाई लाइफमा एकदमै पछाडि पार्दो रहेछ कि। जुन चिजमा चाहिँ म पनि संलग्न भएको व्यक्ति हो कि यदि कसैले पनि कसैलाई ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, आफ्नो सपना, आफ्नो काम पेसालाई चाहिँ हटाएर चाहिँ कसैप्रति विश्वास, कसैसँग चाहिँ तपाईँ आफ्नो फ्यामिली, कसैसँग आफ्नो रिलेसनसिप यस्तो भनेर चाहिँ तपाईँ यदि त्यो चिजहरूमा हुनुहुन्छ भने चाहिँ प्लिज लिभ भन्छु कि म त्यो चिजहरूलाई। किनकि आफ्नो करियर आफू के गर्दै हुनुहुन्छ भन्ने चिज आफ्नो डिसिजन लिनुहोस्। र जति पनि मैले आगामी दिन यो बर्थडेभन्दा अगाडि मैले जति पनि गल्तीहरू गरेँ होला, जति पनि आफूलाई चाहेको कुराहरू गरिनँ होला, जति पनि चिजहरू मैले मान्छेलाई विश्वास गरेँ, जति पनि त्यो चिजहरूबाट म एकदमै टाढा रहन्छु। अब म यस्तो मान्छे बन्छु, मेरो सपना, मेरो काम र मेरो पेसा के हो, म त्यो चिजलाई मात्रै ध्यान दिन्छु कि। मैले गरेको कामले म सेटिस्फाई नहौँ, तर जति पनि मान्छे, जति पनि हेर्ने दर्शक हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्वको साथ चाहिँ यो व्यक्ति चाहिँ यस्तो है। जस्तो हाम्रो रवि लामिछानेलाई एउटा कानुनले समातेर, एउटा नेपालको चाहिँ कानुनले समाते पनि हजारौँ लाखौँ दर्शकले उहाँको सपोर्टर छ भनेदेखि त कसैको के लाग्दैन नि त। मलाई पनि मन त्यही जान्छ कि मेरो कामलाई भन्दा पनि, म मान्छेलाई भन्दा पनि मेरो कामलाई चाहिँ मान्छेले एप्रिसिएट गरोस्, म त्यही व्यक्ति बन्न चाहन्छु आगामी दिनमा चाहिँ।
पेसा एउटा छ होइन, रेस्लिङ खेल्दै हुनुहुन्छ, एकदमै अझै नयाँ पुस्तालाई पनि इन्करेज गर्दै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, सेक्सी भएर आउनु भएको छ होइन। भर्खरै सुटिङ पनि सकिएको थियो भन्नुभएको थियो हिजो गीतहरूको। कतिको रसमा हुनुहुन्छ अचेल हुन्छ नि यो पनि त्यो पनि, अब तपाईँलाई एज अ मोडलको रूपमा पनि हेर्नेहरू दर्शकहरू त्यत्तिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। रेस्लिङकोमा एउटा बल अनि बुद्धि अनि सुन्दरता तिनटै भएको अस्मिता जुरेली भनेर कमेन्ट गर्छन्, कस्तो लाग्छ
अब कमेन्ट गर्नलाई फर्स्ट भूमिका मेरो हुन्छ होइन। जुन ठाउँमा मैले जे काम गरिरहेको छु, मैले उहाँहरूले मलाई राम्रै कमेन्ट गरिदिनु हुनुहुन्छ, उहाँले मेरो कामलाई मन पराइदिनुहुन्छ भनेर मैले आशले नै मैले 100% दिएको छु होइन। त्यसैले रेस्लिङ खेल्नलाई मैले भने नि, तपाईँ स्ट्रङ मात्र भएर जरुरी छैन, तपाईँ स्ट्रङ मात्रै भएर रेस्लिङलाई केही काम छैन। त्यसैले तपाईँको स्टामिना, तपाईँको स्ट्रङ, तपाईँ ग्ल्यामर्स, ब्युटिनेस, तपाईँको एक्स्ट्रा मल्टी ट्यालेन्टेड हुन एकदम जरुरी छ रेस्लिङमा। त्यस कारणले गर्दा पनि मोडलिङ सेक्टर मेरो बच्चादेखिको फिल्ड, मेरो इन्ट्रेस्ट। रेस्लिङ पछि चाहिँ अब नेपालमा चाहिँ अब रेस्लिङ एकदम विकास नभएको कारणले, रेस्लिङ महिला रेस्लरहरू नेपालमा नभएको कारणले चाहिँ मैले महिला त्यो कलाकारितालाई नै भन्दा पनि यसैलाई चाहिँ विकास गरौँ, यही चिजमा चाहिँ अगाडि बढौँ, किन यो फिल्डलाई चाहिँ अगाडि नलाने भन्ने कुरालाई मैले यसैलाई बढी प्राथमिकता दिएँ। तर कलाकारिता भनेको चाहिँ मेरो हबी पनि हो। मलाई पहिल्यैदेखि एकदम इन्ट्रेस्ट, मलाई नाच्न गाउन म बच्चैदेखि एकदमै इन्ट्रेस्टेड। त्यही कारणले यतातिर त अब अलरेडी म प्रोफेसनल भइसकेँ, त्यतातिर पनि मैले भने जस्तो काम पाएँ भने म 100% दिन्छु। जसले मलाई काम दिनुभएको छ उहाँलाई मैले कस्तो खालको व्यक्ति ल्याएँ भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मेरो धारणा पनि छ। र आगामी दिनमा मैले जति पनि काम गर्दै जानेछु, म जसरी रेस्लिङमा दिएको छु त्यसरी नै 100% दिने कोसिस गर्छु।
तपाईँको त्यो कलाको जुन भोग छ नि त्यो त अघि रिङभित्र पनि देखिरहेको थियो, पुरै डान्स बिटका साथमा गइरहनु भएको थियो होइन, एकदमै एटिट्युडका साथमा। फिल्मबाट चाहिँ कतिको अफर आउँछन्?
फिल्मबाट मलाई त्यस्तो अवसर आयो, मलाई मैले गरिनँ। दुई तिनवटा मैले चाहिँ अब स्क्रिप्टहरू फाले मलाई चित्त बुझ्यो भनेर मलाई क्यामेरामा मलाई सो अप गर्न आउँदैन होइन। म सधैँ म ट्रु र फल्स छुट्याएर बोल्ने मान्छे हो। मलाई मुभीमा मलाई अफर नआएको होइन, मुभीमा अफर आउँछ, तर यस्तो खालको अफर आउँछ कि जसले चाहिँ रियल हिरोइनको क्यारेक्टर गर्छ एक्सन मुभीमा उसलाई चाहिँ त्यहाँ गएर लडाउने, अनि जसलाई चाहिँ एक्सनको नाममा ए थाहा छैन उसलाई चाहिँ मेन हिरोइन बनाउने, अनि हामी एक्सन गर्ने, हामी फाइट गर्ने, हामी रियल फाइटरलाई चाहिँ भुइँमा लडाएर जसले लभ स्टोरी मुभी खेल्छ, जसले लभ स्टोरी बाहेक अरू केही थाहा छैन त्यस्तो व्यक्तिलाई चाहिँ फाइट हान्न लाउँछ क्या हामीलाई। त्यो बेलामा चाहिँ मैले किन फाइट, किन मेरो फिल्ड, किन मलाई फाइटिङतिर इन्ट्रेस्ट भयो, किन हाम्रो प्रोड्युसर नेपाली मुभीहरू र प्रोड्युसरहरू किन एक्सन मुभी गर्दा पछाडि पर्छ भनेपछि मलाई यही कुरामा डर हुन्छ, किनकि मैले भोगेको चिज हो क्या त्यो। अनि म त्यसो
तपाईँको क्यारेक्टर एउटा छ, तर तपाईँ त्यो सिनेमाको स्क्रिप्टमा तपाईँलाई लुजर गराउने, हराउने अथवा हुन्छ नि के अरे खलनायकहरूद्वारा प्रताडित गराउने टाइपको त्यस्तो सिन भएको
मलाई लुजर लडाएर हराउने। नेपालमा त्यस्तो त्यस्तो हुन्छ। अब तपाईँले अब पछाडि स्टन्ट गर्ने व्यक्तिहरू नि, स्टन्टम्यानहरू क्या उडी उडी फाइट हानेर आउँछ। जस्तै उदाहरणको लागि मेरै दादा अब उहाँ नेपालको पहिलो पार्कर हुनुहुन्छ, अब 3टा गिनिज वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ होइन, त्यत्रो अब वर्ल्ड च्याम्पियनसिपमा चाहिँ टप 5मा पर्नुहुन्छ। तर उहाँले चाहिँ बाहिर हिरो, रियल हिरो भनेको त्यस्तो व्यक्ति हुन्छ जसले रियल काम गर्छ। त्यस्तो व्यक्तिहरू पछाडि गएर स्टन्ट गरेर आउँछ, जसलाई किक पन्च अलिअलि आउँछ उसले मेन क्यारेक्टर गरेर आउँछ क्या। भनेपछि म चाहिँ त्यो चिजलाई कहिले पनि मान्दिनँ। तपाईँले गरेको कामले चाहिँ मान्छेलाई के मेसेजेबल हुन्छ भन्ने कुरा हो क्या। तपाईँ हिरो या तपाईँ हिरोइन बनिसकेपछि तपाईँबाट व्यक्तिले केही सिकोस् भन्ने चिज हो क्या। तर जुन व्यक्ति फ्रन्टमा आउनुपर्ने त्यो व्यक्ति ब्याकमा आउँछ, र जो व्यक्तिले फ्रन्टमा काम गर्नुपर्ने त्यो व्यक्ति कहिले पनि पाउँदैन क्या। यो चाहिँ हाम्रो समाजमा चलिआएको चलन हो र यो रूढिवादी परम्परा पनि हो, यसलाई हटाउन पनि हुन्न। यदि हट्यो भनेदेखि अब के भन्नु, नेपाल नेपालै रहँदैन होइन, त्यसैले यसलाई जारी राख्नुपर्छ।
गीतहरू चाहिँ कस्तो खालको खेल्न रुचाउनुहुन्छ?
गीतहरू मलाई एकदम बोल्ड क्यारेक्टर मनपर्छ। गर्न त म जस्तो पनि गर्न सक्छु, म लोकदोहोरी पनि गर्न सक्छु, आधुनिक पनि गर्न सक्छु, म एकदम हट ग्ल्यामर सिन पनि दिन सक्छु। मलाई देख्दा अरूलाई हट फिल हुन्छ हुँदैन मलाई त्यो थाहा छैन, त्यो चाहिँ मैले गर्न पाएको छैन। तर मैले चाहिँ मेरो तर्फबाट मैले चाहिँ जुन आफूले आफूलाई इमेजिनेसन गरेर चाहिँ मैले हट सिन चाहिँ अरूभन्दा बेस्ट दिन सक्छु जस्तो मलाई फिल हुन्छ कि, त्यो मलाई फिल हुन्छ। कति अब हट भन्नाले मलाई त्यो भल्गर मन पर्दैन, फेरि भल्गर मन पर्दैन, तर निकेट सिनमा पनि तपाईँको स्ट्यान्डर्ड ग्ल्यामर चाहिँ फेरि मेरो एकदम फेभरेट हो, मलाई त्यस्तो सिनहरू मनपर्छ।
नेकेड सिन पनि दिन तयार हुनुहुन्छ त्यसो भए?
नेकेड सिन भन्नाले अब म अपोनेन्ट पार्टनरसँग नेकेड सिन चाहिँ म दिन सक्दिनँ होइन, किनकि हाम्रो समाज सोसाइटी अलिक त्यो चिज पचाउँदैन। त्यो जबसम्म हाम्रो समाजले चाहिँ त्यो चिज एक्सेप्ट गर्छ, जबसम्म चाहिँ हामीले चाहिँ त्यो चिजलाई चाहिँ पोजिटिभ रूपमा लिन्छौँ, त्यो बेला म पनि why not होइन। तर अहिलेको जुन हाम्रो चाहिँ समाज छ, जुन हाम्रो चाहिँ अब हेर्ने दृष्टिकोण छ, यो बेला चाहिँ म एक्लै चाहिँ हो भने म दिन सक्छु। नेकेड भन्नाले फेरि म फुल बडी सो गर्छु चाहिँ म भन्न सक्दिनँ, तर स्ट्यान्डर्ड पाराको दिन चाहिँ कलात्मक पाराले चाहिँ म ग्ल्यामर चाहिँ म दिन जति पनि सक्छु।
कलात्मक पाराले। ओके, खेलको क्षेत्रमा कुरा गरौँ। अब आगामी गेम कहाँ हुनेछ तपाईँको, कस्तो तयारी चल्दैछ?
अब हाम्रो नेक्स्ट गेम भनेको असोज 16 गते भृकुटी मण्डपमा हुँदैछ। जति सक्दो इन्टरनेसनल ल्याउने हामीले कोसिस गरिरहेको छौँ। त्यसको त्यो इन्टरनेसनल ल्याउनेमा पनि बजेटकै कुरा निस्किन्छ। हेर्नुहोस्, हामी एकदम सानो लेभलबाट ग्रोअप भएर यहाँसम्म आएको छौँ, हामी अहिले माथि पनि पुगेको छैनौँ। त्यसैले हामीले सकेसम्म, हामीले चाहिँ जतिसम्म गर्न सकेसम्म चाहिँ हामीले इन्टरनेसनल ल्याउने कोसिस गर्छौँ। नभए पनि हाम्रो इन्टरनेसनलभन्दा कमको लेडिज चाहिँ छैन हाम्रो पनि होइन, हामी एकअर्कामै प्रतिस्पर्धी गरेर देखाउँछौँ नि होइन। त्यही गरेर चाहिँ अनि हामीले ट्राई गर्नेछौँ 100% दिन, राम्रो दिन, र असोज 16 गते आउँदैछ गेम, होप्स राम्रो हुन्छ भनेर।
तपाईँहरूलाई अल the best भन्न चाहन्छौँ हामी यो गेमको लागि। अनि अन्तमा प्रश्न सोध्न चाहन्छु, हुन त मान्छेले पर्सनल कुराहरू धेरै चाहँदैनन्, तपाईँको आफ्नो मनपर्ने मान्छे कोही हुनुहुन्छ भने उहाँले चाहिँ विस गर्नुभयो कि भएन? प्रेमी
प्रेमी, मनपर्ने व्यक्ति, लभ सब भन्ने चाहिँ म एकदम विश्वास गर्दैन होइन। किनकि यो भनेको एउटा अट्र्याक्सन, मान्छेलाई चाहिँ अट्र्याक्टिभ गर्ने, यो मान्छेलाई चाहिँ झुलाउने लाइफमा यस्तो चिजहरू, किनकि मैले जति पनि मान्छे राम्रो सोचेको छु त्यो व्यक्तिहरू चाहिँ सबै उल्टो उल्टो निस्केछ। त्यसैले मलाई कसैले विस गरे पनि त्यो चिज मलाई विस लाग्दैन कि। मलाई बाटोमा एउटा परिचय गरेको मान्छेले बरु मलाई विस गर्यो भने म त्यो चिजलाई एप्रिसिएट गर्छु। तर जस्तो व्यक्तिहरूबाट चाहिँ मैले अनएक्सपेक्टेड चिजहरू चाहिँ पाएको छु, त्यस्तो व्यक्तिहरूले मलाई विस गरे नि नगरे पनि म त्यस्तो चिजलाई मान्दैन। त्यसै मलाई कसैले विस गरे गरेनन् भन्ने चिजसँग अब मसँग आन्सरै छैन त्यो चिजको।
भनेपछि आफ्नो मान्छे रोज्नु भएको छैन।
नरोजेको होइन, अब रोजिन्छ, अब भेटेपछि जो व्यक्ति चाहिँ आफ्नो लागि सुइटेबल हुन्छ भन्ने हुन्छ त्यो बेला रोज्यो होला।
जन्म, मृत्यु, विवाह, प्रेम भन्ने कुरा चाहिँ एकदमै तय भएर आएको हो भन्छन् होइन?
भन्छन्।
ठिक छ, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। आगामी गेम एकदमै राम्रो होस्, तपाईँको यो जुन इनर्जी छ यो एकदमै सधैँभरि यस्तै रहिरहोस्, हाम्रो तर्फबाट शुभकामना। अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक त अहिले म शरीर हो भने मेरो दर्शक चाहिँ म आत्मा मान्छु होइन, किनकि म शरीर मात्रै भएर चाहिँ केही हुँदैन, मेन भूमिका आत्माको हुन्छ होइन। त्यसैले म एउटा रेस्लर हो भनेदेखि मलाई पब्लिकको एकदमै बढी जरुरी छ होइन। त्यसैले उहाँहरूको चाहिँ भ्यू, उहाँहरूको चाहिँ हेर्ने हेराइले, उहाँहरूको कमेन्टले चाहिँ मलाई एकदम पोजिटिभ भाइब दिइरहेको हुन्छ कि। त्यसैले दर्शक चाहिँ मेरो लागि प्राणै हो, ज्यानै हो होइन। त्यसैले म उहाँहरूलाई धन्यवाद भनेर कस्तो सम्बोधनै गर्न सक्दैन कि। त्यसैले मलाई आगामी दिनमा पनि उहाँहरूले एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र उहाँले जे के चाहनु भएको छ, म कस्तो रेस्लर बनोस्, मैले के गरोस् भन्न चाहनुहुन्छ, उहाँले कमेन्ट गरिदिनु होला। म त्यस्तो रेस्लर बन्न तयार छु, उहाँहरूले मनपर्ने व्यक्ति अझै बन्न ट्राई गर्नेछु होइन। त्यसैले किप लभिङ, किप सपोर्टिङ भन्न चाहन्छु। अनि नेपाल चौतारी हेरेर बस्नु नै अब उहाँलाई त मैले सम्बोधन गरिसकेँ। र नेपाल चौतारी अनि ब्युटिफुल लेडी ज्योति एन्ड जुरेली उस्तो उस्तो नाम छ हाम्रो होइन। त्यसैले अनि लाइक कमेन्ट सब्सक्राइब त अलरेडी गरिसक्नु नै भएको छ होइन। यस्तो राम्रो कलाकार, यस्तो राम्रो होस्ट आएपछि कमेन्ट
झन् यस्तो राम्रो गेस्ट आएपछि होइन, सधैँ चाहना हुने गर्छ अब जुरेलीको के नयाँ इन्टरभ्यू आयो भनेर।
नहुने कुरा त हुँदैन।
र आज चाहिँ एकदमै इन्टरभ्यू लिँदाखेरि मैले आज चाहिँ एउटा एकदमै स्ट्रङ केटीसँग, बोल्ड केटीसँग लिइरहेको छु भने, तर आज जुरेली एकदम इमोसनल पनि हुँदो रहेछ, भित्र एकदम नरम पनि हुनुहुँदो रहेछ भन्ने थाहा पाएँ।
होइन, मैले भने इमोसनल मेरो बाबा मम्मीको विस आएको छैन कि अहिलेसम्म, कि म उहाँले मलाई बिर्सिनु भयो कि, लाइक म जन्मेको दिनै होइन कि। मेरो डेट अफ बर्थमा 2054 साल 5 महिना 14 गते छ। त्यस कारणले मैले यही दिन सेलिब्रेट गरेँ। I don't know म यो दिन जन्मे हो कि होइन होइन। उहाँले यही भने हो, समय छ, भरे 12 बजीसम्म बाँकी छ।
आउनेछ, अझै अझै समय बाँकी छ, सरप्राइज केही छ कि होइन, विस गरौँ।
So waiting for.
Okay, thank you so much Asmita यो टाइमको लागि।
Thank you, thank you so much Dipjyoti, beautiful lady अनि अनलाइन टेलिभिजन कि नेपाल चौतारी र सम्पूर्णलाई thank you भन्दै बिदा हुन्छु। अनि तिजको शुभकामना छ। Thank you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।